होला है। भरिया, मेरो कविताको शीर्षक छ भरिया। दिनभरि बुकी भारी यो सहरमा गुजारा यसै चल्दछ, छन् सन्तान दुई मनको रहरमा आशाको दियो बल्दछ, छन् सन्तान दुई मनको रहरमा आशाको दियो बल्दछ। बग्छ छातीभरि पसिना खुनसरी देख्ने कोही हुन्न यहाँ, भारीले थिची ज्यान यो घरिघरि अड्किन्छ सास कहाँ, भारीले थिची ज्यान यो घरिघरि अड्किन्छ सास कहाँ। सबेरै उठी खाली पेट नभनी बस्छु चोकैमा यसै, नाम्लो छ साथमा साथी जीवनको कस्सु कम्मरमा जसै, नाम्लो छ साथमा साथी जीवनको कस्सु कम्मरमा जसै। एक छोरा एक छोरी छन् जीवनमा सम्पत्ति नै सब यी हुन्, एक छोरा एक छोरी छन् जीवनमा सम्पत्ति नै सब यी हुन्, जान्छन् बोर्डिङमा पढेर आउँछन् हाम्रा भविष्य यी हुन्, जान्छन् बोर्डिङमा पढेर आउँछन् हाम्रा भविष्य यी हुन्। खर्चिन् उनी मेरी सदैव जसरी सन्तान सुरक्षा गरी, हाँस्दा हुन् अनि बाज्दा हुन् घरिघरि तर पोख्दिनन् कसै गरी, हाँस्दा हुन् अनि बाज्दा हुन् घरिघरि तर पोख्दिनन् कसै गरी। नपानी धारामा यो स्वार्थी सहरमा कसरी पुर्याउँदी हुन्, तरकारी किनी खाइसक्नु छैन यहाँ के पो गरी सक्दी हुन्, तरकारी किनी खाइसक्नु छैन यहाँ के पो गरी सक्दी हुन्। हिउँद लाग्यो भनी बिहान बेलुकै उनी मलाई भन्दछिन्, हिउँद लाग्यो भनी बिहान बेलुकै उनी मलाई भन्दछिन्, तातो न्यानो सिरक बनाउनु छ भनी सधैँ घचघच्याउँछिन्, तातो न्यानो सिरक बनाउनु छ भनी सधैँ घचघच्याउँछिन्। टोपी स्वेटर किन्नु पर्छ है स्कुलको छोरो मलाई भन्दछ, टोपी स्वेटर किन्नु पर्छ है स्कुलको छोरो मलाई भन्दछ, वनभोजको पनि पत्र आइसकेछ सधैँ ऊ दिन गन्दछ, वनभोजको पनि पत्र आइसकेछ सधैँ ऊ दिन गन्दछ। यो भरियाको है भावनाहरू मैले पोख्दैछु, अन्यथा नलिनु होला। भान्जाका पसलमा पुगेर निल्याए टोपी मोजा स्वेटर, भान्जाका पसलमा पुगेर निल्याए टोपी मोजा स्वेटर, स्कुलकै किनी लाउनु पर्छ भनी रुन्छन् दुवै दुईतिर, स्कुलकै किनी लाउनु पर्छ भनी रुन्छन् दुवै दुईतिर। गए बोर्डिङमा कुरा के हो भनी गेटमा पाले दाई भेटे, गए बोर्डिङमा कुरा के हो भनी गेटमा पाले दाई भेटे, रोक्यो ती केही बेर सोध्यो अनि पछि मैले किन त्यहाँ टेके, रोक्यो ती केही बेर सोध्यो अनि पछि मैले किन त्यहाँ टेके। स्कुलका धनीलाई भेट्नु छ भनी सिधा कुरा भनिदिए, पैसा तिर्न पर्यो छोरा र छोरीको हातैमा नोट गन्दिए, पैसा तिर्नु पर्यो छोरा र छोरीको हातैमा नोट गन्दिए। आउनुहोस् भनी लान्छ हाकिम कहाँ म लागे उसकै पछि, आउनुहोस् भनी लान्छ हाकिम कहाँ म लागे उसकै पछि, सोधे हाकिमले के सेवा गरिपाउ घुम्ने कुर्सीमै बसी, सोधे हाकिमले के सेवा गरिपाउ घुम्ने कुर्सीमा बसी। भारी बोकी पढाउँछु छोरा र छोरी केही हुन्छ कि लौ भनी, एउटा बिन्ती चढाउन आए हजुर अनपढ गवारा पनि, एउटा बिन्ती चढाउन आए हजुर अनपढ गवारा पनि। भान्जाकै पसलमा मिल्यो प्रभु हजुर स्कुलको मफलर टोपी, भान्जाकै पसलमा मिल्यो प्रभु हजुर स्कुलकै मफलर टोपी, मान्दैन छोरो लाउन किन हजुर सस्तो भएरै हो कि, मान्दैन छोरो लाउन किन हजुर सस्तो भएरै हो कि। रङ मिल्दै कहाँ हुन्छ नि मेरो हजुर स्कुलको नाम चाहिन्छ, भन्छन् मालिक कुर्सीमा घुमी घुमी स्कुलमा सबै पाइन्छ, भन्छन् मालिक कुर्सीमा घुमी घुमी स्कुलमा सबै पाइन्छ। नाम त स्कुलको छँदैछ नि प्रभु टोपीमै किन चाहियो, विभिन्न कुरामा असुल्ने बानीले साह्रै दुःख पाइयो। नाम त स्कुलको छँदैछ नि प्रभु टोपीमै किन चाहियो, विभिन्न कुरामा असुल्ने बानीले साह्रै दुःख पाइयो। सक्नुहुन्छ पढाउनु पर्छ दाजै नसके सरकारी छ, बिहान बेलुकै मासु खानु पर्दैन हजुर बजारमा तरकारी छ, बिहान बेलुकै मासु खानु पर्दैन हजुर बजारमा तरकारी छ। गरिब हुँ भनेर हेपी बोलिदिँदा यो मन दुख्यो नै अति, गरिब हुँ भनेर हेपी बोलिदिँदा यो मन दुख्यो नै अति, विस्फोट नै भइगयो हृदयभरिको आक्रोश थियो जे जति, विस्फोट नै भइगयो हृदयभरिको आक्रोश थियो जे जति। बोर्डिङ यो प्रभुको गरिब हामीलाई थिएन पक्कै पनि, बोर्डिङ यो प्रभुको गरिब हामीलाई थिएन पक्कै पनि, झुन्ड्याइयोस् गेटमा यो स्कुल धनीलाई मात्रै हो भन्दै पनि, झुन्ड्याइयोस् गेटमा यो स्कुल धनीलाई मात्रै हो भन्दै पनि। के के बेच्नु पर्यो यो विद्यालयमा टाई र सुट लगाई, के के बेच्नु पर्यो यो विद्यालयमा टाई र सुट लगाई, कट्टु गन्जी अनि सबै कुरा बेचौं स्कुलको नाम छपाई, कट्टु गन्जी अनि सबै कुरा बेचौं स्कुलको नाम छपाई। लुट्नुहोस् जे जति लुट्नु छ यो जीवनमा शिक्षालाई शीर्षक बनाई, लुट्नुहोस् जे जति लुट्नु छ यो जीवनमा शिक्षालाई शीर्षक बनाई, आँसु लाग्दछ गरिबको प्रभु हजुर नबिर्सिस यस्तो भनाई, आँसु लाग्दछ गरिबको प्रभु हजुर नबिर्सिस यस्तो भनाई। रिसले हाकिम साहब भएर नफन बाहिर निस्की गए, रिसले हाकिम साहब भएर नफन बाहिर निस्की गए, नबोली एक शब्द त्यो मुखबाट म अल्ल मल्ल परे, नबोली एक शब्द त्यो मुखबाट म अल्ल मल्ल परे। न जवाफ पाइयो न पानी खाइयो म लागे घरतिर, न जवाफ पाइयो न पानी खाइयो म लागे घरतिर, सन्तानलाई कसरी पढाउने होला नि भन्दै यो एउटै पिर, सन्तानलाई कसरी पढाउने होला नि भन्दै यो एउटै पिर। मेरो कविताको अब अन्तिम हरफ। न सरकार मेरो पक्षमा न त कुनै कानुन मेरो पक्षमा, न सरकार मेरो पक्षमा न त कुनै कानुन मेरो पक्षमा, यो देशमा कसरी छोरा र छोरीलाई पुर्याउने त्यो लक्ष्यमा, यो देशमा कसरी छोरा र छोरीलाई पुर्याउने त्यो लक्ष्यमा। यो एउटा भडियाको